जग्गा किन्दाखेरि धेरैजना यो जग्गा मापन नजानेर चाहिँ ठगिनुहुन्छ होइन। अब एक रोपनीमा कति आना हुन्छ त? अब पहाडतिर बेसिकली रोपनी युज हुन्छ, एक रोपनीमा 16 आना युज हुन्छ। 16 आना भनेको 5476 स्क्वायर फिट होइन, स्क्वायर फिट। त्यसपछि एक आनामा चाहिँ 4 पैसा हुन्छ, 342 चाहिँ स्क्वायर फिट हुन्छ। एक पैसामा 4 दाम हुन्छ। अनि त्यसै गरी अब तराईमा तपाईँले जग्गा किन्दै हुनुहुन्छ भने बिघामा देखिन्छ होइन, त्यहाँ एक बिघामा 20 कट्ठा हुन्छ, 20 कट्ठामा चाहिँ 72,900 स्क्वायर फिट हुन्छ। एक कट्ठामा चाहिँ 20 धुर हुन्छ। अब यसरी नै तपाईँहरूले अब यो धुर ठुलो हो कि आना ठुलो हो के हो जस्तो लाग्छ भने चाहिँ एक धुरमा चाहिँ तपाईँको 182.25 स्क्वायर फिट हुन्छ, तर एक आनामा चाहिँ 342 स्क्वायर फिट हुन्छ। भनिसकेपछि अब तपाईँले जग्गा किन्दाखेरि आना, बिघा, कट्ठा, रोपनीमा तपाईँहरू बिर्सिनु भयो भने चाहिँ यो भिडियो सेभ गरेर राख्नु होला। जग्गा किन्न जाँदाखेरि यो भिडियोलाई तपाईँले हेरेर जान सक्नुहुन्छ।